चेतनाको धार कता छ? डिजिटल युग शक्ति हो कि शङ्का हो? उत्तर हामी भित्र छ, उत्तर हामी भित्र छ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, सन्देशका स्पन्दन बोक्दै यहाँ विराजमान भद्र प्रमुख अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, समय पालकज्यू, उपस्थित बौद्धिक वर्ग र आजका विचारका सहयात्री मेरा प्रतिस्पर्धी मित्रहरूमा मेरो तर्फबाट स्वीकार गर्नुहोस् न्यानो अभिवादन। आज यस नुवाकोट जिल्लामा सञ्चालन भइरहेको प्याप्सन बागमती प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा मेरा पनि भनाइहरू राख्न दिनुभएकोमा प्याप्सन बागमती प्रदेशलाई हार्दिक आभार प्रकट गर्दै विषयवस्तुतर्फ लाग्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ डिजिटल युगमा युवा पुस्ताको चुनौती र सम्भावना। महोदय, सजिलो भाषामा भनौँ भने आजका युवा पुस्ता किताबका पानामा होइन, स्क्रिनका चमक हेर्दै हुर्कन्छन्। यहाँ कलमभन्दा छिटा चल्ने ती औँलाहरू टाइपिङमा व्यस्त हुन्छन् यहाँ। अनि युवाको अनुहारमा परिश्रमको पसिना होइन, सेल्फीको फिल्टर चम्किन्छ यहाँ। महोदय, डिजिटल युग भनेको सागर हो जहाँ ज्ञानको गहिराई पनि छ र भ्रमको भेल पनि छ। आजको युवा पुस्ता, जसलाई जेनेरेसन जेनजी भनेर चिनिन्छ, सन् 1997देखि सन् 2012का बिचमा जन्मिएकाहरू दैनिकी 7 घन्टाभन्दा बढी समय डिजिटल डिभाइसमा बिताउने गर्छन्। त्यसर्थ हाम्रो जीवनशैलीको सोच सम्बन्ध सबैमा यो युगको गहिरो प्रभाव परेको छ। महोदय, भनिन्छ नि, चक्कु र दिमाग एकै किसिमका हुन्छन्, सही ढङ्गले चलाए काम लाग्छ, होइन भने चोट पुर्याउँछ। हो, प्रविधि पनि त्यस्तै छ। वर्षेनी 4.1%ले विश्वमा डिजिटल प्रयोगकर्ताको सङ्ख्या बढ्दो छ अनि नेपालमै पनि 50 लाखभन्दा बढी युवाहरू इन्टरनेटका प्रयोगकर्ता छन्, जसमा अधिकांश 15देखि 30 वर्षका रहेका छन्। अनि यो आँकडा आफैमा सङ्केत हो कि डिजिटल युग अब विकल्प होइन, आवश्यकता बनिसकेको छ भनेर। 21औँ शताब्दीमा डिजिटल युगले युवाको क्षमताको ढोका खोलेको छ, जहाँ सपना र सम्भावना दुवै अनलाइन नै हुन्छन्। तर प्रत्येक सपनासँगै एउटा चुनौती पनि पाइलामा पाइला मिलाउँदै हिँडिरहेको हुन्छ। महोदय, नेपालीमा एउटा भनाइ छ, अघाएको बेला अमृत दिए पनि विष लाग्छ। हो, प्रविधिको प्रयोगमा पनि यही कुरा लागू हुन्छ। आजको जहाँ इन्टरनेट पुग्छ त्यहाँ अवसर खुल्छ भन्ने कुरा आजको वास्तविकता रहेको छ। आजका युवा पिँढी भौगोलिक सीमाबाट मुक्त भएर शैक्षिक सामग्री युट्युब, कोसेरा जस्ता माध्यमबाट आफ्नै घरमा प्राप्त गर्न सक्छन्। त्यसैले जिमीले भनेका थिए, "If knowledge is power, then digital access is super power." त्यसै कारण त्यस दुर्गम क्षेत्रमा बस्ने किशोरीलाई पनि राजधानीमा बस्ने छात्रासँग बराबरीमा ल्याइदिएको छ। अनि प्रविधिकै कारण अस्ट्रेलियामा बस्ने डाक्टरलाई पनि सन्दुक रुइतले नेपालबाटै आँखाका उपचारका बारेमा सिकाइरहेका छन्। महोदय, यो प्रविधिकै चमत्कार हो। तर प्रविधिको लत बस्यो भने अझै घातक हुन सक्छ। भनिन्छ, हरेक रथका दुई पाङ्रा हुन्छन् अनि यदि एउटा मात्र असन्तुलित भयो भने दुर्घटना निश्चित हुन्छ। हिजोको खाली समयमा मोबाइल चलाउने बानी आज मोबाइल नभई सास नचल्ने अवस्थामा पुगेको छ। टिकटकको रिल्सले घन्टौँ लुट्छ अनि अनलाइन खेलको लतले पढाइको बाटो छुट्छ। त्यसै कारण युवाको क्षमतामा 30देखि 40% गिरावट आएको एक अध्ययनले देखाएको छ। महोदय, सामाजिक परिवर्तनमा पनि डिजिटल युगले महत्त्वपूर्ण भूमिका देखाइरहेको छ। युवाहरूका लागि आवाज उठाउने, आन्दोलन गर्ने र सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्ने वातावरण डिजिटल युगले दिलाइरहेको छ। #justice, #StopClimateChange जस्ता आन्दोलनहरू युवाले घरमै बसी बसी गर्न सक्छन् महोदय। तर डिजिटल स्वतन्त्रता र व्यक्तिगत गोप्यता भने सङ्कटमा परिरहेको छ। जति हामी जस्ता युवा खुलेर डिजिटल संसारमा बाँच्छौँ, त्यति नै खुल्ला हुन्छ हाम्रो गोप्य सूचना। महोदय, डिजिटल युगमा बम बङ्करमा होइन, ब्राउजरमा पड्किन्छ। बैंक खाताबाट पैसा गायब हुन्छ अनि महिलाहरूको सामाजिक सञ्जालबाट सम्मान। महोदय, डिजिटल युग एक क्रान्ति हो र क्रान्तिलाई दिशा दिने जिम्मेवारी क्रान्तिकारीहरूको हुन्छ, जसमा हामी युवा निकै नै अगाडि छौँ। यदि हामी युवाले आफ्नो क्षमता चिन्न सके, न त हामीलाई सीमाले नै रोक्न सक्छ, न त सन्देहले नै रोक्न सक्छ। महोदय, अन्त्यमा के भन्छु भने डिजिटल युग हाम्रो हातमा राखिएको धारिलो तरबार हो, जसको प्रयोग गरेर हामीले भविष्यको बाटो कोर्न पनि सक्छौँ, तर गलत प्रयोग गरे आफ्नै हात काट्न पनि सक्छौँ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय प्रविधि, जय नेपाल, धन्यवाद।